यस्ता कुराले चाहिँ अपराध पनि जन्माउँछ। फेरि एकअर्कोप्रतिको रेस्पेक्ट नभइसकेपछि त झन् गलत बाटोमा बच्चाहरू जान सक्ने सम्भावना पनि देखिन्छ। यी सबै कुरालाई चाहिँ न्यूनीकरण गर्नको लागि, यस्ता खाले विकृतिहरूलाई न्यूनीकरणको लागि र परम्परागत रूपमा आएका विभिन्न चाहिँ छाउपडी प्रथा भन्छ, बोक्सी प्रथा भन्छ, महिलाहरूलाई चाहिँ अलिकति अर्को ग्रेडको नागरिकको रूपमा हेरिने अझै पनि केही विकृतिहरू छन्। यी कुराहरू सबैलाई चाहिँ न्यूनीकरण गरेर समाजलाई चाहिँ सभ्य समाज, सुरक्षित समाज, शान्त समाज बनाउन हामी अभियानको रूपमा चाहिँ यसरी अगाडि बढिरहेको हौँ। कानुन कार्यान्वयनलाई इफेक्टिभ बनाउने, त्यसको लागि चाहिँ इन्भेस्टिगेसनको लागि चाहिने इक्विपमेन्टहरूलाई मोर विश्वसनीय बनाउने, थप्ने र व्यावहारिक आधुनिक टेक्नोलोजीहरू प्रयोग गर्ने र कानुनको दायरामा ल्याउने भने अर्को सचेतनामूलक कार्यक्रम मार्फत चाहिँ भरसक अपराध चाहिँ घट्नै दिने, के अरे घट्न नै, अपराधका घटना नै न्यूनीकरण गर्ने पनि अभियान गरिएको। त्यो अवस्था आयो, राजनीतिक समीकरणका कुराहरू आए, सम्झौताका कुराहरू भने त्यस्तो अवस्थामा नेपाल सरकारले गरेका निर्णयहरू, नेपाल प्रहरी जहिले पनि प्रचलित संविधान, कानुन र नेपाल सरकारको निर्देशन बमोजिम चल्ने संस्था हो। त्यस्तो अवस्थामा चाहिँ राज्यलाई आवश्यकता सरकारलाई महसुस भयो भने हामी स्वतः त्यसलाई पनि महसुस गर्छौँ। किनभने प्रहरीलाई सबभन्दा ठुलो हतियार भनेको चाहिँ सूचना नै हो र सूचना समाजसँग हुन्छ। किनभने अपराध पनि समाजमै घट्छ र अपराधी पनि समाजमै जन्मिन्छ। त्यसैले त्यो सूचना प्राप्तिको लागि जब समुदायसँग हामी मिलेर काम गर्छौँ, त्यसरी काम गर्दाखेरि चाहिँ समुदायले हामीलाई सूचना दिने क्रम बढेकोले तुलनात्मक रूपमा अहिले चाहिँ जस्तो चाहिँ अवैध हतियारहरूको चाहिँ सिजर, उनीहरू बरामद गर्ने कुराहरू, विभिन्न पेन्डिङ केसहरूको चाहिँ अनुसन्धान गर्ने कुराहरू, ठुलो मात्रामा ड्रग्सहरू चाहिँ सिजर गर्ने अथवा बरामद गर्ने कुराहरू, यसै गरी मादक पदार्थका चाहिँ अवैध भट्टीहरू चाहिँ नियन्त्रण गर्ने कुराहरू, त्यसलाई नष्ट गर्ने कुराहरूमा नेपाल प्रहरीले यसरी समुदायको सहयोगले ठुलो सफलता पनि प्राप्त गरिरहेको छ।
श्री उत्तमराज सुवेदी सरलाई आजको यस प्रस्तुतिमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
सुरुवात त सामुदायिक प्रहरी साझेदारी कार्यक्रमबाट सुरु गर्न चाहन्छु।
हजुर,
कसरी अगाडि बढ्दैछ, कतिको प्रभावकारी हुँदैछ?
धन्यवाद। यसको म अलिकति समुदाय प्रहरी साझेदारी कार्यक्रमको यो किन लागू गर्नु पर्यो र यो कसरी गइरहेको छ भन्ने सम्बन्धमा म केही पृष्ठभूमि सुरुमा यहाँलाई निवेदन गर्न चाहेँ। अब सर्वप्रथम त के हो भने सामुदायिक प्रहरी सेवा भनेको यो कुनै नौलो सेवा होइन। यो संसारभरिका चाहिँ विशेष गरेर डेमोक्रेटिक पुलिस अर्गनाइजेसनहरूले चाहिँ काम गर्ने एउटा शैली हो, रणनीति हो र नेपाल प्रहरीले पनि विगत धेरै वर्षदेखि यसलाई चाहिँ अवलम्बन गरिरहेको थियो। तर अब हाम्रो के भयो भने सामुदायिक प्रहरी सेवालाई चाहिँ विस्तार गरेर देशव्यापी रूपमा कुना कन्दरामा पुर्याउनु पर्नेमा हामी 195-96वटा त्यस्ता सामुदायिक प्रहरी सेवा केन्द्र बनाउन चाहिँ सफल भयौँ, त्यस्ता समितिहरू। तर तिनीहरूलाई विस्तार गर्न सकिएन एकातर्फ भने अर्कोतर्फ अपराधको चाहिँ हामीले तथ्याङ्कलाई चाहिँ एनालाइसिस गऱ्यौँ भने अब सहर केन्द्रित, हाइवे केन्द्रित मात्रै नभएर दूरदराजका गाउँमा पनि धेरै किसिमका अपराधहरू चाहिँ घट्ने, किन जनघनत्व बढ्यो, बाटोको एप्रोचहरू बढ्यो, विकृतिहरू सहरका विकृति गाउँमा पुगे, यस्ता कारणले गर्दा चाहिँ अपराधहरू बढेको देखियो। त्यसैले एउटा सिचुएसन के रह्यो भने अब यो सामुदायिक प्रहरी सेवालाई चाहिँ गाउँ गाउँमा पुर्याउनु पर्ने अवस्था। दोस्रो सिनारियो, अहिले हामीले अपराधको तथ्याङ्कलाई चाहिँ मूल्याङ्कन गर्ने हो भने, एनालाइसिस गर्ने हो भने के देखिन्छ भने अहिले पेसेवर अपराधीले घटाउने अपराधभन्दा सामाजिक विकृतिको कारणले सिर्जित अपराधको सङ्ख्या चाहिँ एकदमै बढोत्तरी भएको छ। उदाहरणको लागि सामाजिक सञ्जालको दुरुपयोग। सामाजिक सञ्जालको दुरुपयोगले गर्दाखेरि विभिन्न सोसियल मिडियाबाट सुरु भएको प्रेम कथा अन्तिममा हत्या अथवा आत्महत्यामा, यसै गरी श्रीमान श्रीमतीको के अरे झगडा चाहिँ डिभोर्स मात्रै नभएर मार्ने मराउनेसम्मको कुरा, यसै गरी विभिन्न चरित्र हत्याका कुरा, यसै गरी ड्रग्सको समस्या, ड्रग्स एब्युज हिजो सहरी क्षेत्र हाइवेतिर मात्रै थियो भने अहिले 10 गजा सिमाना दक्षिणमादेखि लिएर उत्तरसम्म पनि जताततै पुगेको छ र ड्रग्सको कारणले सिर्जित अपराध, यसै गरी मादक पदार्थ दुर्व्यसनको चाहिँ अपराध, यसै गरी ठगी, विभिन्न चाँडै धनी हुने प्रलोभनमा चाहिँ विभिन्न व्यक्तिले विभिन्न किसिमका ठगीका धन्दाहरू सञ्चालन गर्ने गाउँमा पनि पुग्यो। यी सबै सामाजिक विकृतिको कारण सिर्जित। र अझ चर्चाको विषय त घरेलु हिंसा र महिला विरुद्ध हुने अपराध, विशेष गरेर रेपकै कुरा गर्ने हो भने हेर्नुहोस्, तथ्याङ्क हेऱ्यो भनेदेखि अहिले रेपको भिक्टिम चाहिँ 16 वर्षभन्दा मुनिका चाहिँ 64% बालिकाहरू छन्। ती बालिकाहरू पनि हिजो जस्तो चाहिँ ग्याङ रेप, विभिन्न सङ्गठित गुन्डागर्दी गर्नेले अथवा आपराधिक प्रवृत्तिका मान्छेले, अपरिचित मान्छेले होइन रेप हुने, बाटो कुबाटो कुरेर होइन। अहिले त आफन्त, चिनजानका घर परिवार, आफन्त, नातागोता, शिक्षक, सहकर्मी, सहपाठीबाट चाहिँ महिलाहरू, बालबालिकाहरू चाहिँ रेप भइरहेको छ। त त्यो त्यस्तो रेप अपराधमा संलग्नहरूको ब्याकग्राउन्ड हेर्दा पनि त्यस्तो पेसेवर किसिमको अपराध देखिएको छैन, तर पनि यस्तो जघन्य अपराधमा चाहिँ यिनीहरू गइरहेका छन्। यसै गरी भिक्टिमको कुरा गर्ने हो भनेदेखि 16 वर्षभन्दा मुनिका रेपमा त 64% भयो भने अन्य अपराधमा पनि ठुलो सङ्ख्या छ जघन्य अपराधमा। यसै गरी पीडक पनि फेरि 18 वर्षभन्दा मुनिका बालबालिका भन्छौँ, 18 वर्षभन्दा मुनिका त ठुलो तथ्याङ्क छ कि जो चाहिँ रेप जस्तो केसमा, लुटपाट जस्तो केसमा, हत्या जस्तो केसमा पनि संलग्न भएको अवस्था छ। त्यसैले नेपाल प्रहरीले चाहिँ के निष्कर्षमा पुग्यो भने अब होइन, कानुन कार्यान्वयन त अब जस्तो रेप केसकै हेर्ने भने 97% सफल छ, केसहरू सफल अनुसन्धान भएको छ, त्यही पनि रेप भइरहेको छ। भनेपछि अब सचेतनामूलक कार्यक्रम र चाहिँ यो के अरे कानुन कार्यान्वयनलाई चाहिँ सँगसँगै नलगिकन चाहिँ अब अपराध चाहिँ न्यूनीकरण हुँदैन भन्ने निष्कर्षमा पुगेर हामीले गत कार्तिक 11 गतेदेखि हामीले यो अभियान सुरु गरेका हौँ। यो अभियानमा चाहिँ अब जान त जाने, कसरी जाने भनेर हामीले चाहिँ के देख्यौँ भने अहिले नेपालमा तीन तहको सरकार, स्थानीय सरकार पनि मजबुत सरकार छ र उसका केही जिम्मेवारी छन् जुन नेपाल प्रहरीसँगका जिम्मेवारीसँग मिल्दाजुल्दा जिम्मेवारीहरू पनि छन्। जस्तो उदाहरणको लागि नागरिक सुरक्षा स्थानीय सरकारको पनि जिम्मेवारी, सडक सुरक्षा स्थानीय सरकारको पनि जिम्मेवारी, सबै खाले विकृति न्यूनीकरण स्थानीय सरकारको पनि जिम्मेवारी, यसै गरी विद्यालय शिक्षामा चाहिँ नैतिक शिक्षा दिएर चाहिँ विद्यार्थीहरू चाहिँ भविष्यका कर्णधार बनाउने काम पनि स्थानीय सरकारको जिम्मामा, यसै गरी सबै खाले जोखिमहरू न्यूनीकरण र जोखिममा परेकाहरूको उद्धार गर्ने काम पनि के अरे जिम्मेवारी पनि स्थानीय सरकारको। यी जिम्मेवारीहरू कुनै न कुनै रूपमा नेपाल प्रहरीका जिम्मेवारीभित्र पनि पर्छन्। त्यसैले हामी किन यी साझा जिम्मेवारी चाहिँ सँगै लिएर अगाडि बढ्ने, सँगै कार्यान्वयनमा अगाडि बढ्ने, सहकार्य गर्ने भनेर हामीले चाहिँ स्थानीय सरकारसँग एमओयु गरेर समझदारी पत्रमा यी कुराहरू चाहिँ सँगसँगै जाने भनेर चाहिँ हामीले एमओयु गऱ्यौँ। अहिले 753 मध्ये 749वटा पालिकासँग चाहिँ यस्ता के अरे एमओयुहरू भइसकेको अवस्था कार्तिक 11 देखि हालसम्म। यसै गरी अब विभिन्न सङ्घ संस्थाहरू जो चाहिँ सचेतनामूलक जनचेतनामूलक कार्यक्रमहरूमा समाजमा चाहिँ लागिराख्नु भएको छ, उहाँको पनि निश्चित कार्य दिशा कार्यक्षेत्र हुन्छ। त्यस्ता सङ्घ संस्थाहरू चाहिँ हाम्रो साझेदार संस्था, उदाहरणको लागि महिला हिंसा न्यूनीकरणको लागि खट्ने संस्थाहरू चाहिँ हाम्रो पनि उद्देश्य त्यही भयो भने उहाँहरूलाई चाहिँ सदस्यको रूपमा चाहिँ उहाँहरू हाम्रो साझेदार संस्था हुनुहुन्छ। यसै गरी चेलीबेटी बेचबिखनको, ह्युमन ट्राफिकिङको, ड्रग्सको, मादक पदार्थको सबै क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरू हाम्रो सदस्य हुनुहुन्छ र हामी सहकार्य गरेर चाहिँ अगाडि बढ्छौँ। र यसलाई फङ्सनमा ल्याउनको लागि विभिन्न खाले समितिहरू बन्छन्। जस्तै समितिहरूमा जिल्लाभरिको कार्यक्रमको लागि जिल्ला समिति, पालिका लेभलको लागि पालिका समिति, वडा स्तरीय कार्यक्रमहरूको लागि वडा समिति, टोल स्तरीयको लागि चाहिँ टोल समिति र विद्यालयमा गएर चाहिँ सचेतनामूलक कार्यक्रम गर्नको लागि चाहिँ विद्यालय समिति र 5 किसिमका समिति बन्छन्। यी समितिहरूमा चाहिँ स्थानीय जनप्रतिनिधिहरू र स्कुल समितिमा चाहिँ सम्बन्धित विद्यालयका प्रमुख र चाहिँ शिक्षकहरू पनि र विद्यार्थीहरू पनि त्यसको सदस्य भएर र अन्य साझेदार संस्थाहरू जुन अघि हामीले उल्लेख गऱ्यौँ ती संस्थाहरू यहाँ व्यक्ति सदस्य हुँदैन, ती संस्थाहरू चाहिँ सदस्य हुने प्रावधान बनाएर विभिन्न समितिहरू निर्माण भएका छन्। र अहिलेसम्म हेर्दाखेरि हाम्रो तथ्याङ्कले लगभग देशभरिमा 16,000वटा चाहिँ समितिहरू चाहिँ निर्माण भइसकेको अवस्था छ। अब समितिहरू त निर्माण भए फङ्सन कसरी गर्ने? अब अघिको म फेरि पुनः फर्किन्छु अपराध तथ्याङ्कमा। अपराध तथ्याङ्कमा चाहिँ 18 वर्षभन्दा मुनि नै विभिन्न बालबालिकाहरू पीडक पनि हुने र पीडित पनि हुने भएको हुनाले पहिलो इन्टरभेन्सन चाहिँ विद्यालय हुने देखियो। किनभने विद्यालयदेखि नै विद्यार्थीहरूलाई गलत बाटोबाट हिँड्न पनि र आफू जोखिमबाट चाहिँ बच्ने उपायहरू पनि सिकाउनु पर्ने भयो भनेर चाहिँ हामीले विद्यालयमा गएर चाहिँ शिक्षा दिन्छौँ। विद्यालय भनेको चाहिँ फेरि विद्यार्थी र शिक्षक मात्रै होइन, त्यहाँ अभिभावक पनि हामीले समेट्छौँ र अभिभावकहरूलाई पनि हामी यसरी अभिभावकका जिम्मेवारीहरू, अभिभावकले ध्यान दिनुपर्ने कुराहरूको बारेमा उहाँहरूसँग अन्तर्क्रिया गर्छौँ, उहाँहरूलाई प्रशिक्षण गर्छौँ। यसरी प्रशिक्षण कार्यको लागि चाहिँ नेपाल प्रहरीले विभिन्न अधिकृत जवानहरूलाई प्रशिक्षित गरेको छ र उहाँहरूले गएर अब प्रशिक्षण कसरी गर्ने भन्दा विभिन्न खाले हामीले सचेतनामूलक भिडियोहरू बनाएका छौँ, सचेतनामूलक छोटो छोटो पिएसएहरू बनाएका छौँ, सचेतनामूलक प्रचार सामग्रीहरू, प्रचार पम्पलेट, ब्रोसर, ठुल्ठुला होर्डिङ बोर्डहरू, विभिन्न खाले स्टिकरहरू बनाएका छौँ। त्यो लिएर चाहिँ हामी विद्यालयमा गएर हामी शिक्षा दिन्छौँ भने अर्कोतर्फ चाहिँ समुदायलाई पनि जिम्मेवार बनाउन, समुदायसँग पनि सहकार्य गर्नको लागि समिति मार्फत हामी समुदायमा जान्छौँ र समुदायमा हामी अन्तर्क्रिया गर्छौँ, त्यहाँका समस्याहरूको पहिचान गर्छौँ, ती समस्या समाधानको लागि चाहिँ समुदायको रोलको बारेमा उहाँहरूलाई चाहिँ अनुरोध गर्छौँ र सामाजिक विकृति न्यूनीकरण गर्नको लागि चाहिँ उहाँहरूको भूमिकाको बारेमा चाहिँ प्रश्न गराउँछौँ। यसरी हामीले अहिले धेरै विद्यालयमा, अहिले देशभरिको आँकडा हेर्दाखेरि हामी 4500 भन्दा बढी विद्यालयमा गइसकेको अवस्था छ भने यसै गरी हामीले समुदायमा आधारित कार्यक्रमहरू 6000 भन्दा बढी समुदायमा आधारित ठुला खालका कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन अवेरनेस प्रोग्राम गरेका छौँ भने सानातिना कार्यक्रम त लोकल लेभलमा धेरै नै असङ्ख्य मात्रामा चाहिँ यस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
अब यसमा चाहिँ फेरि अब यो कार्यक्रम अन्तर्गत हामीले स्थानीय सरकारसँग अब अपराध न्यूनीकरणको लागि आवश्यक पर्ने सीसीटीभी जडान जस्ता कार्यक्रमहरू अनि विभिन्न सचेतनामूलक कार्यक्रम प्रसारण गर्नको लागि प्रहरी कार्यालयमा चाहिँ एलइडी मोनिटरहरू चाहिँ राखेर सेवाग्राहीलाई चाहिँ त्यसबाट सुसूचित गराउने क्रियाकलाप पनि गरिरहेका छौँ। यस अन्तर्गत चाहिँ अहिले हाम्रो 125 भन्दा बढी प्रहरी कार्यालयहरूमा चाहिँ एलइडी मोनिटर राखेर हामी सेवाग्राहीहरूलाई चाहिँ जुन सेवा लिन आउनुहुन्छ उहाँहरूलाई चाहिँ वेटिङको टाइममा चाहिँ सचेतनामूलक सामग्रीहरू प्रस्तुत गर्छौँ भने सीसीटीभीको लागि चाहिँ सबै पालिकासँग प्राय हाम्रो कुरा भइरहेको छ। भर्खरै मात्रै काठमाडौँमा पनि यहाँले थाहा पाउनुभयो 3 करोडभन्दा बढीको चाहिँ सीसीटीभीहरू जडान हुने सम्झौता भइसकेको छ भने विभिन्न अन्य पालिकाहरूसँग पनि कहीँ जडान भइसकेको, कहीँ जडान हुने अवस्था हुन्छ। समग्रमा भन्नुपर्दा अपराध न्यूनीकरणको लागि समुदायलाई, सङ्घ संस्थालाई लिएर हामी स्थानीय सरकार र नेपाल प्रहरी सँगसँगै अगाडि बढिरहेको अवस्था हो। अब यसले अल्टिमेटली उद्देश्य त हाम्रो क्राइम कन्ट्रोल, अपराध न्यूनीकरण, यसै गरी अनुसन्धानलाई पनि प्रभावकारी बनाउन, किनभने प्रहरीलाई सबभन्दा ठुलो हतियार भनेको चाहिँ सूचना नै हो र सूचना समाजसँग हुन्छ, किनभने अपराध पनि समाजमै घट्छ र अपराधी पनि समाजमै जन्मिन्छ। त्यसैले त्यो सूचना प्राप्तिको लागि जब समुदायसँग हामी मिलेर काम गर्छौँ, त्यसरी काम गर्दाखेरि चाहिँ समुदायले हामीलाई सूचना दिने क्रम बढेकोले तुलनात्मक रूपमा अहिले चाहिँ जस्तो चाहिँ अवैध हतियारहरूको चाहिँ सिजर, उनीहरू बरामद गर्ने कुराहरू, विभिन्न पेन्डिङ केसहरूको चाहिँ अनुसन्धान गर्ने कुराहरू, ठुलो मात्रामा ड्रग्सहरू चाहिँ सिजर गर्ने अथवा बरामद गर्ने कुराहरू, यसै गरी मादक पदार्थका चाहिँ अवैध भट्टीहरू चाहिँ नियन्त्रण गर्ने कुराहरू, त्यसलाई नष्ट गर्ने कुराहरूमा नेपाल प्रहरीले यसरी समुदायको सहयोगले ठुलो सफलता पनि प्राप्त गरिरहेको छ। यसरी समग्रमा भन्नुपर्दा समुदायले पनि, विद्यालयले पनि, विद्यार्थीले पनि सबै वर्गबाट चाहिँ तह तब्काबाट चाहिँ हामीलाई सहयोग भइरहेको हुनाले यसलाई व्यापक रूपमा अगाडि बढाएको छौँ र हामी यसलाई चाहिँ अझ व्यापक बनाएर चाहिँ गाउँ गाउँमा, टोल टोलमा पुर्याउने अभियानमा छौँ।
किनकि देशका विकृति विसङ्गति विरुद्ध सामुदायिक प्रहरी सचेतना कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर यहाँले बारम्बार भनिरहँदा भोलिको दिनमा जुन समाजले यहाँहरूलाई साथ दिन्छ त्यही समाजबाट अपराधी पनि जन्मिन्छ। त्यही समाजले भोलिको दिनमा तपाईँहरूको कार्यक्रममा साथ दिएन अथवा त्यो अपराधीलाई समाजबाटै जन्मेको अपराधीलाई समाजले नै आफै तह लाउन खोज्यो भने तपाईँहरूको कार्यक्रम त सफल हुँदैन नि।
होइन, पक्कै पनि त्यस्तो हुँदैन। किन भन्नुहुन्छ भने हामीले समाजमा गएर भन्ने कुरा के भने आज चाहिँ एउटा मान्छेले चाहिँ अपराध गर्यो भन्दैमा अथवा एकजनाको छोरो बिग्रियो भन्दैमा भोलि अर्को ठाउँमा अपराध हुँदैन अथवा अर्कोको छोराछोरी बिग्रिँदैन, बालबालिका बिग्रिँदैन भन्ने छैन। त्यसैले यो समस्यालाई चाहिँ हामीले जति न्यूनीकरण गर्यो समाज चाहिँ सभ्य समाज, सुरक्षित समाज, शान्त समाज त्यसपछि मात्रै बन्छ। र अझ अर्को यसको त महत्त्वपूर्ण पाटो त के छ भने यहाँलाई थाहा छ, विकास र सुरक्षा सँगसँगै जाने कुरा हुन्। त्यसैले विकासको लागि अवरोध नहोस् भनेर पनि स्थानीय सरकारलाई सुरक्षाको आवश्यकता पर्छ। त्यो पनि यो कार्यक्रम अन्तर्गत हामी सहकार्य गरेर जान्छौँ। जहाँसम्म तपाईँले भन्न खोज्नुभएको के अरे समाजमा भएकोले फेरि समाजले नै यसलाई बचाउनु पर्यो, पक्कै पनि होइन। हामीले जब सामाजिक विकृतिलाई चाहिँ अगाडि देखाउँछौँ, जब चाहिँ हाम्रा बालबालिकाहरू बिग्रिएको तथ्याङ्क चाहिँ उहाँहरूको सामने प्रस्तुत गर्छौँ, जब कि हाम्रा बालबालिकाहरू चाहिँ जोखिममा परेको तथ्याङ्क प्रस्तुत गर्छौँ, उहाँहरूले पनि बुझ्नुहुन्छ, हामीले बुझाउँछौँ। र अहिले हामी समाजमा जाँदा त हामीले विद्यालय, एउटा विद्यालयमा कार्यक्रम गऱ्यौँ भने अर्को विद्यालयबाट तुरुन्त खबर त्यो जाँदो रहेछ, हाम्रो विद्यालयमा पनि गर्नु पर्यो भने त्यही विद्यालयले पनि यस्ता कार्यक्रम त सबै क्लासलाई चाहिँ गर्नु पर्यो, सबै विषयमा गर्नु पर्यो भनेर धेरै माग पनि आइरहेको छ। त्यसको लागि हामीले धेरै प्रशिक्षकहरू चाहिँ उत्पादन पनि गरिरहेका छौँ। त्यसले समग्रमा भन्नुपर्दाखेरि यो त सहकार्य हो, सहकार्यमा समाजले साथ दिन्छ,
प्रहरीले अपराधी पक्ड्नको लागि कुनै पनि हालतमा सम्झौता गर्दैन।
गर्दैन,
अपराधीलाई कानुनको कठघरामा ल्याएर दण्ड प्रहरीले अवश्य दिन्छ। तर पनि नेपालमा पछिल्लो समय घटेका केही घटनाहरूले जसरी प्रहरीले एउटा कानुनमा बसेर, नेपालको संविधानमा बसेर अपराधीलाई पक्रेर जुन दण्ड दिन्छ, भोलिको दिनमा राजनीतिक संरक्षणबाट त्यही अपराधी उन्मुक्ति पाउँछ अथवा निशर्त उसलाई रिहा गर्ने माग आउँछ भने प्रहरीको विश्वसनीयता त जनताप्रति घट्दै जान्छ नि त सर।
अवश्य दिन्छ। होइन, पक्कै पनि त्यस्तो स्थिति आउँदाखेरि अप्ठ्यारो हुन्छ। तर यहाँ के हामीले बुझ्नुपर्छ भने प्रहरीले सबुत प्रमाणसहित अनुसन्धान गरेर कुनै दोषीलाई अदालतमा प्रस्तुत गरिसकेपछि अदालतको आदेशले थुनामा भएको मान्छे त्यत्तिकै कसैको प्रभावले दबावले छुट्ने भन्ने सवालै आउँदैन। हाम्रो कानुनले पनि दिँदैन, व्यवहारले पनि दिँदैन, केही दिँदैन। यहाँले इङ्गित गर्न खोज्नुभएको केही राजनीतिक प्रकृतिका मुद्दाहरूको चाहिँ मुद्दा सरकारले फिर्ता लिने अथवा गर्ने भनेपछि यो त कस्तो हुन्छ भने देशको राजनीतिक व्यवस्थालाई स्थायित्व दिनको लागि, राजनीतिक अवस्थालाई चाहिँ शान्त बनाउनको लागि कहिलेकाहीँ त्यस्ता विगतमा निर्णयहरू भए होलान्। तर पनि यहाँले केही घटनाक्रमहरू अहिले केही समय अगाडिका पनि हेर्दै हुनुहुन्छ, त्यसमा हेर्दाखेरि जघन्य अपराधमा चाहिँ मुछिएको व्यक्तिहरूलाई उन्मुक्ति दिएको अवस्था छैन अहिले तत्काल।
किनकि प्रहरीलाई जनताले एकदमै विश्वास गर्छन्, जनताको साथी हो प्रहरी। त्यही प्रहरीले भोलिको दिनमा जनतालाई राहत दियो भने देशमा एउटा शान्तिको सास फेर्ने अवसर प्राप्त हुन्छ अथवा जनताहरू खुसी हुन्छन्। भोलिको दिनमा समाजलाई सचेत बनाउनको लागि प्रहरीले सामुदायिक प्रहरी सचेतना कार्यक्रम सुरु गरेको छ। त्यस सँगसँगै यहाँहरूले अझ प्रभावकारी ढङ्गले अन्य कार्यक्रमहरू पनि ल्याउनुहुन्छ अथवा के के छन् कार्यक्रमहरू?
पक्कै पनि हामीले चाहिँ अपराध अनुसन्धानलाई एकातर्फ सूचनाको स्रोत, समुदायलाई चाहिँ अझ नजिकको चाहिँ सम्बन्ध बनाएर समुदायको सहयोग लिने जुन मैले यहाँलाई निवेदन गरेँ, यसै गरी 21औँ शताब्दीमा अपराधमा चाहिँ अपराधीहरूले चाहिँ यो टेक्नोलोजीको प्रयोग गर्ने र अहिलेसम्म हामी टेक्नोलोजीमा चाहिँ अलि पछाडि छौँ। त्यसैले यो कुरालाई मध्यनजर राखेर प्रहरीलाई चाहिने स्रोत साधनहरू, चाहे सवारी साधनहरू होस् चाहे टेक्नोलोजी होस्, यसको लागि चाहिँ विस्तारको लागि हामी चाहिँ व्यापक रूपमा सरकारसँग पनि माग गरिरहेछौँ। स्थानीय सरकारहरूबाट पनि हामीलाई प्राप्त भइरहेको छ र आगामी वर्षसम्म पुग्दाखेरि हामी स्रोत साधनले सम्पन्न हुन्छौँ भन्ने हामीलाई विश्वास छ। यसै गरी के अरे नयाँ किसिमका अपराधहरू चाहिँ अनुसन्धानको लागि चाहिँ साइबर क्राइम अनुसन्धान ब्युरो, त्यस्तै त्यसलाई चाहिने आवश्यक ल्याब, त्यसको स्तर बढाउने, फरेन्सिक ल्याबको स्तर बढाउने, हाम्रा जनशक्तिको चाहिँ स्तरलाई चाहिँ अझ बढाउने यी क्रियाकलापहरू पनि सँगसँगै गइरहेको अवस्था छ।
समग्र नेपाललाई नछोएर म काठमाडौँमा केन्द्रित हुन चाहन्छु। पछिल्लो फागुन महिनामा मात्रै श्रृङ्खलाबद्ध रूपमा केही ठाउँमा बम विद्रोहको बम विस्फोटन भयो। एउटा राजनीतिक दलले नै आफू जिम्मेवार भएको सार्वजनिक रूपमा भनेर भनिरहँदा, प्रधानमन्त्री स्वयंले लुटेरा समूह भनेर इङ्गित गरिरहँदा त्यो समूहलाई प्रहरीले पक्रन नसकेको हो अथवा के छ यो विषयमा?
होइन, पक्कै पनि त्यस्तो होइन। हामीले अपराधमा संलग्न व्यक्तिहरूलाई कानुनको दायरामा ल्याइरहेका छौँ।
विप्लव समूहलाई तपाईँहरूले ल्याउन सक्नुभएको छ?
एकदमै समूह हामीले अहिले कोही यो समूह त्यो समूह भन्नुहुँदा पनि उनीहरूले घटाएका अपराधको आधारमा चाहिँ अपराध त्यसमा संलग्नहरूको पहिचान गरेर हामीले नियन्त्रणमा लिइरहेको अवस्था छ। ललितपुरकै घटनाको पनि मुख्य योजनाकार लगायत केही व्यक्तिहरू पक्राउ परिसकेको र थप अनुसन्धान भइरहेको अवस्था छ भने देशभरि यही त्यो घटना घटेपछि 50-55 जना भन्दा बढी, अहिले मैले ठ्याक्कै यहाँ तथ्याङ्क अगाडि भएन, 50 भन्दा बढी चाहिँ के अरे त्यसमा संलग्न व्यक्तिहरूलाई चाहिँ जुन एनसेल टावरमा चाहिँ तोडफोडमा संलग्न, आगजनीमा संलग्न व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसैले हामीले यो अहिलेका केही दिन अगाडिका घटनाहरूलाई विशुद्ध यो आपराधिक घटनाको रूपमा लिएका छौँ र आपराधिक घटनामा संलग्न व्यक्तिहरूलाई निजहरूले गरेको कसुरको आधारमा चाहिँ हामीले कानुनको दायरामा ल्याइरहेका छौँ, ल्याउँछौँ पनि।
कानुनको दायरामा ल्याउनु भएको छ, यो सरासर 100% सही हो। तर पनि भोलिको दिनमा निशर्त रिहा हुनुपर्छ भनेर राजनीतिमै प्रश्न चिन्ह खडा हुन्छ नि त सर।
अब त्यस्तो अवस्था आउँछ जस्तो हामीलाई लाग्दैन।
त्यो आयो भने भोलिको दिनमा प्रहरी त पछाडि हट्ने अवस्था आउँछ नि,
होइन, यहाँलाई मैले निवेदन गरेँ, अब राज्यले नै अब त्यो अवस्था आयो, राजनीतिक समीकरणका कुराहरू आए, सम्झौताका कुराहरू भने त्यस्तो अवस्थामा नेपाल सरकारले गरेका निर्णयहरू, नेपाल प्रहरी जहिले पनि प्रचलित संविधान, कानुन र नेपाल सरकारको निर्देशन बमोजिम चल्ने संस्था हो। त्यस्तो अवस्थामा चाहिँ राज्यलाई आवश्यकता सरकारलाई महसुस भयो भने हामी स्वतः त्यसलाई पनि महसुस गर्छौँ।
किनकि राज्यले हिजोको दिनमा पृथकतावादी गतिविधि सञ्चालन गरेको अथवा देशलाई विखण्डनकारी गतिविधिमा संलग्न भएका कैयन व्यक्तिहरूलाई पकडेको थियो अथवा तिनीहरूलाई आजको दिनमा आउँदा निशर्त रिहा हुनुपर्छ भनेर सहमति पनि गरिसकेको छ। त्यो कन्डिसनमा त आम रूपमा प्रहरीको विश्वसनीयता हराएर जान्छ नि त सर, तराईकै कुरा गर्दा, सिके राहतकै कुरा गर्दा।
होइन होइन होइन, त्यसले त्यस्तो पनि नभनौँ हामीले, किनभने प्रहरीले आफ्नो कर्तव्य चाहिँ सफलतापूर्वक निभाइरहेको छ भन्ने कुरा आम जनतामा चाहिँ त्यसको छाप परेकै हुन्छ। र पर्टिकुलर केसमा पनि जुन केसहरू चाहिँ भनौँ न राजनीतिक प्रकृतिका भनेर चाहिँ भनौँ न सेटलमेन्ट हुन्छन्, त्यस्ता केसहरूको बारेमा पनि प्रहरीलाई त कसैले दोष दिने ठाउँ रहँदैन। प्रहरीले त आफ्नो धर्म कर्म सबै निभाइसकेको हुन्छ र अर्को राज्यको आवश्यकताले हुने निर्णयहरूलाई नेपाल प्रहरीले सिरोपर गर्छ, त्यसलाई कार्यान्वयन गर्छ।
देश सङ्घीय प्रणालीमा गइसकेको छ, प्रादेशिक ऐन, सङ्घीय ऐनले गर्दा प्रहरी प्रशासनमा समस्याहरू आउन सक्छ अथवा यसले नयाँ बन्ने ऐनले केही अप्ठ्यारो पार्न सक्छ?
होइन, अब अहिले एउटा संरचनाको हिसाबले चाहिँ लगभग लगभग जुन अब राज्यको चाहिँ राजनीतिक संरचनाहरू निर्माण भएको छ, के अरे सङ्घ, प्रदेश, स्थानीय सरकार, त्यसलाई मध्यनजर राखेर नेपाल प्रहरीका पनि संरचनाहरू निर्माण भइसकेका छन्। तर अब नयाँ ऐन नियमावली नआएको हुनाले हामी परिचालित चाहिँ पुरानै प्रहरी ऐन जुन अहिलेसम्म छ, पुरानो नभनौँ, प्रहरी ऐन 2012 र त्यसको आधारमा बनेका नियमावलीको आधारमा चाहिँ हामी परिचालित भइरहेका छौँ। अब प्रहरीको काम भनेको शान्ति सुरक्षा, अमन चयन कायम राख्ने, अपराध न्यूनीकरण गर्ने, अपराध अनुसन्धान गर्ने, विपदमा परेका जनताहरूलाई रेस्क्यु गर्ने कामहरू हुन्। त्यसैले अहिलेको ऐन कानुनले अथवा नयाँ आउने ऐन कानुनले हामीलाई यी काम गर्नबाट रोक्दैन, बरु अब अझ सजिलो हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
विगतको वर्षको तुलनामा 2075मा नेपालको शान्ति सुरक्षामा देखेका परिवर्तनहरू अथवा विगतमा देखेका हिंसात्मक घटना र अहिलेलाई तुलना गर्दा कतिको फरक पाइन्छ?
अनि एकदमै फरक छ। विगतमा भनौँ न 2-3 वर्ष अगाडिसम्मको जस्तो तराईमा भूमिगत सशस्त्र समूहको नाममा विभिन्न घटनाहरू डेली जस्तो बम पड्किने, गोली पड्काउने, अपहरण हुने, ठुलो मात्रामा चन्दा लाने हुन्थे भने काठमाडौँ उपत्यका लगायत सहरी क्षेत्रहरूमा चाहिँ सङ्गठित गुन्डागर्दीहरू विभिन्न समूहको नाममा हुने अनि हप्तावारी महिनावारीका कुराहरू सुनिन्थे। अब त्यसमा टेन्डर कब्जाका कुरा, प्राकृतिक स्रोत साधनको दोहनका कुराहरू त्यस्ता समूहले गर्ने, धम्की दिने, अरूलाई अपहरण गर्ने भन्ने सुनिन्थ्यो भने अहिले त्यस्ता खालका अपराधहरू चाहिँ एकदम न्यूनीकरण भएको छ। र यहाँलाई मैले निवेदन गरे जस्तो अपराधको तथ्याङ्कमा चाहिँ अहिले सामाजिक विकृतिको कारणले सिर्जित अपराधहरू चाहिँ अब सामाजिक अपराधहरूको चाहिँ बढोत्तरी भएको छ। र यसै गरी अहिले अपराध तथ्याङ्क अलिकति बढी देखिनुमा चाहिँ हिजो जस्तो कुनै पनि घटनालाई चाहिँ गाउँघरमै मिलाउने, घर परिवारभित्रै दबाउने क्रम चाहिँ अहिले एकदमै जनचेतनामूलक कार्यक्रमले गर्दा न्यूनीकरण भएको छ। अब चाहिँ कुनै घटना घटिहालेछ भने त्यसलाई मिलाउनेतिर नभएर कानुनको दायरामा ल्याउने पर्छ भन्ने भावना चाहिँ गाउँघरसम्म पनि पुगेको हुनाले यो दर अलिकति बढेको हो। र यी सबै कुरालाई लक्षित गरेर हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई पनि इफेक्टिभली अगाडि बढाउँदै लाने र कानुन कार्यान्वयनलाई चाहिँ के अरे अपराधी विरुद्धमा चाहिँ कठोर भएर चाहिँ कानुनको दायरामा ल्याउने प्रक्रियालाई पनि अझ सशक्त बनाउने र हाम्रो इन्भेस्टिगेसनको स्तरलाई पनि अझ प्रभावकारी बनाउनलाई चाहिँ अपराध नियन्त्रणमा पनि र अनुसन्धानमा पनि टेक्नोलोजीको प्रयोगलाई अझ व्यापकता दिने भन्ने अभियान अन्तर्गत नेपाल प्रहरी अगाडि योजना बनाएर बढिरहेको अवस्था छ।
यहाँले बारम्बार भनिरहनुहुन्छ नेपालमा पेसेवर अपराधीहरू त्यति धेरै छैनन्, न्यून रूपमा छन् भए पनि भनेर भन्नुहुन्छ। त्यही पनि श्रृङ्खलाबद्ध रूपमा भइरहेका अपराधहरू, ती प्रकृतिका अपराधहरूलाई प्रहरीले ह्यान्डल गर्न सकेको छैन भन्दा के फरक पर्छ?
होइन, एकदमै अपराधहरू चाहिँ हेर्नुहोस् त, अनुसन्धान एकदम राम्रोसँग भएको छ, अपराधीहरू कानुनको दायरामा आइ नै रहेका छन्। अझ यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ, त्यो रेसियोलाई नै के अरे न्यूनीकरण गर्नुपर्छ भनेर अवेरनेस प्रोग्राम, किनभने अहिले त अपराध त सामाजिक विकृतिको कारणले सिर्जित भयो। तपाईँलाई तथ्याङ्क हेऱ्यो भने अचम्म लाग्छ, 500वटा मर्डर केस हेऱ्यो भने 160वटा लगभग त श्रीमानले श्रीमती अथवा श्रीमतीले श्रीमानलाई मारेको केसहरू छ। भन्नलाई त हत्या भनियो, तर घर परिवारभित्र भएको। आफन्तको तथ्याङ्क अर्कै छ, नातागोताको तथ्याङ्क अर्कै छ। भनेपछि पेसेवर अपराधीले घटाएको घटना त हेर्दै गयो भने त सानो सङ्ख्यामा मात्रै भेटिन। रेप केसमा त्यस्तै हेर्नुहोस्, अघि मैले यहाँलाई निवेदन गरेँ, आफन्त नातागोता छिमेकी चिनेको परिचित व्यक्तिहरू जो घरमा राम्रो सम्बन्ध भएको मान्छेहरूले चाहिँ घटाएको अवस्था छ। यसै गरी ठगीका घटनाहरू यहाँले हेर्नुभयो भने ठगिने भनेको कोही थर्ड पार्टीले ठगेको हुनसक्छ, तर बिचौलियाको काम चाहिँ आफन्त नातागोता चिनेकै मान्छेले चाहिँ बिचौलियाको मान्छेले चाहिँ त्यस्तो कामहरू गरिरहेका हुन्छ। ह्युमन ट्राफिकिङमा पनि कुनै न कुनै रूपमा चाहिँ आफ्नै चिनजानका नातागोता स्थानीय मान्छेहरूको चाहिँ सहभागिता भएको देखिन्छ। त्यसैले यी सबको समाधानमा कानुन कार्यान्वयनलाई साथसाथै यो के अरे सचेतनामूलक कार्यक्रमलाई पनि अगाडि बढाउनु पर्ने तथ्य प्रमाणितै भएर हामी अगाडि बढेको अवस्था हो।
भनेपछि पेसेवर रूपमा अपराधी सङ्गठनहरू छैनन् नेपालमा, तर घरेलु रूपमा हिंसाहरू हुन्छ। त्यो हिंसा रोक्नको लागि अझ महत्त्वपूर्ण भूमिका सामुदायिक प्रहरी साझेदारी कार्यक्रमले गर्छ।
साझेदारी कार्यक्रम त्यसरी सामाजिक विकृति न्यूनीकरण, जस्तो सामाजिक सञ्जालको दुरुपयोग, यहाँलाई मैले उदाहरण दिएँ। सामाजिक सञ्जाल अब त कस्तो हो भने एउटा घरमा बसेको छ भने बुवा एउटा मोबाइलमा, छोरो ट्याब्लेटमा गेम खेलिराख्ने, छोरी अर्को कता गर्ने, आमा भनेको सोसियल घरभित्रको पारिवारिक वातावरण पनि नभएर सँगै बसेर टिभी हेर्ने, गफ गर्ने, घरायसी वातावरणमा छलफल गर्ने, त्यो अवस्थाबाट पनि कता कता हामी टाढा भएर आपसी एउटा भनौँ न पारिवारिक वातावरण पनि नभएको हो कि जस्तो पनि देखिन थाल्यो सहरी क्षेत्रमा, विशेष गरेर गाउँमा पनि इन्टरनेटको पहुँच त्यति अवस्था भने यस्ता कुराले चाहिँ अपराध पनि जन्माउँछ। फेरि एकअर्कोप्रतिको रेस्पेक्ट नभइसकेपछि त झन् गलत बाटोमा बच्चाहरू जान सक्ने सम्भावना पनि देखिन्छ। यी सबै कुरालाई चाहिँ न्यूनीकरण गर्नको लागि, यस्ता खाले विकृतिहरूलाई न्यूनीकरणको लागि र परम्परागत रूपमा आएका विभिन्न चाहिँ छाउपडी प्रथा भन्छ, बोक्सी प्रथा भन्छ, महिलाहरूलाई चाहिँ अलिकति अर्को ग्रेडको नागरिकको रूपमा हेरिने अझै पनि केही विकृतिहरू छन्। यी कुराहरू सबैलाई चाहिँ न्यूनीकरण गरेर समाजलाई चाहिँ सभ्य समाज, सुरक्षित समाज, शान्त समाज बनाउन हामी अभियानको रूपमा चाहिँ यसरी अगाडि बढिरहेको।
नेपाल प्रहरीको कमजोर पक्षलाई शक्तिमा परिवर्तन गर्नको लागि नेपालको नेतृत्वले कस्तो भूमिका खेल्न जरुरी छ? यहाँ प्रवक्ता भएको नाताले के भन्नुहुन्छ?
होइन, एकदमै समय सापेक्ष चाहिँ टेक्नोलोजीको प्रयोग इन्भेस्टिगेसनमा हामी जानुपर्छ, जुन कुरा हामीले सुरुवात गरिसकेका छौँ। यसै गरी समय सापेक्ष प्रहरीलाई चाहिने स्रोत साधनहरू चाहिँ हामीलाई आवश्यकता पर्छ, जस्तो मोटरसाइकलहरू, जीपहरू, पिकअपहरू, यस्ता कुराहरू यही वर्षको अन्त्यसम्ममा हामी एक प्रहरी इकाइमा घटीमा एउटा मोटरसाइकल चाहिँ भन्ने अभियानको रूपमा लागेका छौँ र नेपाल सरकारको बजेटबाट हामी त्यसमा पुग्दैछौँ। यसै गरी समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत पनि हामीलाई धेरै ठाउँमा मोटरसाइकलहरू र सवारी साधनहरू प्राप्त भइरहेको पनि अवस्था छ। यसै गरी सीसीटिभीको कभरेजलाई चाहिँ सहरी क्षेत्र नभई मेन मेन चोकहरूमा, हाइवेमा पनि विस्तार गर्नुपर्छ भन्ने जुन अभियान छ त्यसमा पनि हामी लागिरहेका छौँ। फेरि सुरक्षा भन्ने कुरा भनौँ न नेपाल प्रहरीले मात्रै गरेर हुँदैन, साध्य हुँदैन। सबै समग्र एउटा सिस्टम, उदाहरणको लागि सडक सुरक्षा, वर्षेनी 2500 मान्छेहरूले अकालमा ज्यान चाहिँ सवारी दुर्घटनामा के अरे गुमाउनु परिरहेको छ र 30,000 भन्दा बढी मान्छे अङ्गभङ्ग भइरहेको हाम्रो तथ्याङ्कले देखिन्छ भने अब त्यस्ता दुर्घटनाहरू न्यूनीकरण गर्न प्रहरी एक्लैले त सक्ने कुरो भएन। कारवाही त गरिरहेको छ, राजस्व हेऱ्यो भने भयङ्कर उठिरहेको छ, कारवाही धेरै भयो भने गुनासो अझ आउँछन्, तर पनि हुँदैन भनेपछि त त्यसमा त अब चालकका लापरवाहीका कुराहरू छन्, सडकको बनावटका कुराहरू छन्, ट्राफिक सिग्नलका कुराहरू छन्, साइनहरूका कुराहरू छन्। यी सबै कुराहरूमा सम्बन्धित सरकारवालाहरूसँग पनि सहकार्य गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। यसमा पनि अब इन्फ्रास्ट्रक्चर अथवा चाहिँ निर्माणका कुराहरूमा मन्त्रालयहरू चाहिँ आकर्षित भएर त्यसमा चाहिँ सडकको सुधार गर्ने, सडकको स्तर बढाउने, पेटीहरू बनाउने, त्यस्तै विभिन्न पालिकाहरूले त्यो गर्नुहुन्छ भने सचेतनामूलक कार्यक्रममा पनि हामी चाहिँ स्थानीय सङ्घ संस्था, सम्बन्धित सरकार र व्यवसायी, के अरे त्यसका चाहिँ अपरेटरहरू, सहचालकहरू सबैसँग चाहिँ हामी बसेर सचेतनामूलक कार्यक्रमहरू पनि अगाडि बढाइरहेका छौँ। मैले एउटा इक्जाम्पल, सडक सुरक्षाको इक्जाम्पल दिएँ। यसै गरी सबै अपराध नियन्त्रणको लागि चाहिँ हामीले कानुन कार्यान्वयनलाई इफेक्टिभ बनाउने, त्यसको लागि चाहिँ इन्भेस्टिगेसनको लागि चाहिने इक्विपमेन्टहरूलाई मोर विश्वसनीय बनाउने, थप्ने र व्यावहारिक आधुनिक टेक्नोलोजीहरू प्रयोग गर्ने र कानुनको दायरामा ल्याउने भने अर्को सचेतनामूलक कार्यक्रम मार्फत चाहिँ भरसक अपराध चाहिँ घट्नै दिने, के अरे घट्न नै, अपराधका घटना नै न्यूनीकरण गर्ने पनि अभियान गरिएको हो।
अन्तिममा छौँ सर, देशका विभिन्न भागमा लुकेका घटनाहरू, घरेलु हिंसाहरू जो पीडितहरू पीडकको बारेमा केही बोल्न सक्दैनन् अथवा आफ्नो समस्या र आफ्नो वेदनालाई लुकाएर बसेका छन्, कुण्ठित गरेका छन्, ती व्यक्तिहरू समक्ष तपाईँको बोली पुगेको छ यति बेला के भन्नुहुन्छ सम्पूर्ण देशलाई?
धन्यवाद। मैले बार बार भन्ने गरेको छु, आफूलाई परेको समस्या, कुनै पनि घटनाहरू लुकाउनु हुँदैन। यसै गरी अरूलाई परेको घटना, अरूको विरुद्धमा भएको अपराधहरू पनि देखिन्छ भने हामीले लुकाउनु हुँदैन, त्यो प्रहरीलाई खबर गर्नुपर्छ। त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु कि त्यस्तो कुनै अपराध घट्न लागेको, घटिसकेको अथवा घट्न सक्छ भन्ने अथवा शङ्कित व्यक्तिहरूको चाहिँ हरकत तपाईँले देख्नुहुन्छ भने तुरुन्त 100मा फोन गर्ने अथवा नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनु होला। प्रहरीको सबभन्दा ठुलो हतियार भनेकै सूचना हो। तपाईँहरूको त्यो सानो सूचनाले चाहिँ ठुलो अपराधबाट चाहिँ मान्छेलाई बचाउन सकिन्छ भने हिंसामा परेका मान्छेहरूलाई उद्धार गर्न सकिन्छ, न्याय दिलाउन सकिन्छ। यसै गरी घटित अपराधको चाहिँ सफल अनुसन्धान चाहिँ गर्न सकिन्छ। यही अनुरोध गर्न चाहन्छु म।
यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।